ल साथीहरू, अब फाइनल्ली घिउ तयार हुन लागिसकेको अवस्था है। अप्ठ्यारै बाटो पनि। ल है साथीहरू, यति भयो है, यति भयो। अघि साग छ, पखाल फुल गर्ने, काटकुट गर्ने, पराल फुल भोत्ने अनि खाने, अनि त्यसपछि काम गर्ने। ल साथीहरू, त्यस्तो भिडियो लौ के नै भन्ने कुरा त छैन, यसो सामान्य रूपमा यसो भिडियो बनाएर साथीहरू माझ आउनु जमर्को गरेँ, अन्यथा नलिनु होला साथीहरू। ल हेर्दै गर्नु होला, अहिले नयाँ हुनुहुन्छ भने च्यानलमा बल टाइम YouTube channel like comment subscribe गर्नु होला, यही भन्न चाहेँ है त साथीहरू। ल है साथीहरू, अब यो सागलाई पखाल्ने कार्यक्रम है। ए भाँडाकुँडा पनि छन्, लथालिङ्गी छन्, भाँडाकुँडा माझ्न पनि छ, के गर्ने यस्तै छ। ल है साथीहरू, यहाँ सिमी भाँचिसक्यो। अब साग यो काट्नभन्दा हातले पोरोकेको राम्रो हुन्छ भन्छन्, मिठो हुन्छ भन्छन्, त्यही भएर मैले हँसियाले काटेन है। ल साथीहरू, भ्याइन लाग्यो है। यति भएपछि अब कति खाऊ, ल हेर्नु त, यत्रो भएपछि भयो है। साथीहरू, धारा वरिपरि पुरा फोहोर छ, सफा गर्न छ। ए काजहरू यहीँ लथालिङ्गै भएछ, सफा गर्न एकदमै छ है।
धारो वरिपरि सफा गर्नुपर्छ भन्छन्। यो फोहोर राख्ने ठाउँ यही ठाउँ भएछन्। बाटोको घर फेरि पानी खान झर्छन्, त्यही छ भन्छन्। सफा गर्न छ, सफा गर्न एकदमै सफा गर्न छ। ल साथीहरू, अब फाइनल्ली घिउ तयार हुन लागिसकेको अवस्था है। अघि धेरै गाज थियो, अहिले गाज जति हट्दै गयो। अब यी गाजहरू सबै बिलाउँछ, यानि कि यो तल बस्छ पिँढमा र बिलाउने बनेर बस्छ, अनि माथि शुद्ध घिउ हुन्छ। ल हेर्नुहोस्, अघि कति थियो गाज, अहिले हटिसक्यो। ल साथीहरू, घिउ तयार भयो कि भएन भनेर तपाईँहरूले जान्नको लागि पनि नयाँ हुनुहुन्छ भने यही गर्नु है। आगो राम्ररी लगाउनु, ए यसरी उम्लिँदाखेरि पाकिराख्दाखेरि ए हटिसकेछ है, एकछिन राम्रो हुने रहेछ। ल लगभग लगभग तयार भइसक्यो है। अब एकदमै फुल आउटेछ है, लास्ट लास्टमा फुल आउँछ है घिउ तयार हुने बेलामा। ल साथीहरू, यहाँनिर तरकारी भुटिएको अवस्था, यो सिमी हो। सिमीमा मैले साग मिसाउने हो। अब साग राख्दैछु है साथीहरू। आज सिमी र सागको तरकारी खान पर्यो भनेर के। धेरै नै छ, साँझसम्म खाने हो, 3 पर खाइन्छ क्या आफूले त। नास्ता पनि यही हो, भात पनि यही हो साथीहरू।